र हेर्नुहोस् है साथीहरू, अहिले एकदमै अब गरम चढिसकेको छ, मौरीहरूले एकदमै ज्यादा काम गरिरहेको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर रायोको सागलाई पनि हामीले यसरी डुकुहरू टिपिदियौँ र हामीले उयो गऱ्यौँ भने चाहिँ यति मजाले फुल फुल्छ रायोको सागको। त्यसले गर्दाखेरि हामीले मौरीलाई पाल्दाखेरि चाहिँ हामीले रायोको सागहरू पनि यसो यसरी राखिदियौँ भने चाहिँ मौरीले एकदमै रुचाउँछ। यहाँ देखिरहनु भएको छ तपाईँहरूले, यसरी मौरीले एकदम रायोको सागबाट पनि पोलन पनि कलेक्सन गर्छ, यहाँबाट नेक्टर पनि कलेक्सन गर्छ है गाइस। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यहाँनिर एकदम कलेक्सन गर्दैछ। सो गाइस, तपाईँहरूले सक्दो यसरी फुलहरू लाउनुहोस् होला, मौरी मात्रै राख्छु भनेर हुँदैन, फुलहरू पनि हामीले यसरी राख्नुपर्ने हुन्छ है गाइस। यहाँ माथि मौरीको बक्साहरू तपाईँहरूले देखिरहनु भएको छ। र धेरै भयो भिडियो नल्याएको, सो तपाईँहरूलाई यो सानो एउटा मेरो जानकारी, मौरीको लागि चाहिँ यसरी हामीले सागहरूको फुलहरू पनि यसरी राखिदियौँ भने चाहिँ यस्तो मजाले कलेक्सन गर्छ है। हनी चाहिँ हेर्नुहोस् यसरी कलेक्सन गरिरहेको हुन्छ मौरीले। यहाँ हेर्नुहोस् एकदमै बिजी छ है, नेक्टर हनी कलेक्सन गर्नुमा एकदमै बिजी छ है, धेरै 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 बिजी छ मौरीहरू। सो गाइस, यो सानो भिडियो तपाईँहरूको लागि लिएर आएको है, र भिडियोलाई सक्दो लाइक सेयर गरिदिनु होला।